Hello guys, welcome back. आजको भिडियोमा चाहिँ म भेरिएबल्स इन जाभाको बारेमा डिस्कस गर्न जाँदैछु। It is seventh video in Java fundamental series, so let's get started. Java variables भनेको चाहिँ के हो, भेरिएबल भनेको चाहिँ के हो, त्यो सुरुमा जानु त। Variables are containers for storing data values भनेको चाहिँ कुनै पनि डाटा भ्यालुजहरू भनौँ न केही राख्नु पऱ्यो भने हामीले चाहिँ एउटा टर्म युज गर्छौँ भेरिएबल। र भनौँ न एउटा केही कुरामा एउटा नेमिङ जस्तै हो, एउटा जस्तै भनौँ न जस्तै हामीले केही पानी चाहिँ भाँडोमा राख्नु पऱ्यो भने के भयो, त्यो भाँडोमा चाहिँ के, भाँडो चाहिँ के भयो एउटा भेरिएबल भयो, पानी चाहिँ के भयो त्यहाँ चाहिँ भ्यालु भयो, डाटा भ्यालु भयो। अब त्यसमा हामीले दुध पनि राख्न सक्ने भयो, जस्तो कप भयो भने कप भन्ने चाहिँ भेरिएबल भयो, त्यसमा हामीले पानी राख्ने त्यो एउटा त्यो चाहिँ डाटा भ्यालु भयो। त्यसको ठाउँमा हामीले दुध राख्यो भने अर्को डाटा भ्यालु दुध भयो, तर भेरिएबल कपै छ। त्यसको ठाउँमा हामीले अर्को चिया राख्न सक्छौँ, चिया राख्यो भने के भयो त्यो डाटा भ्यालु चिया भयो, त्यसपछि तर त्यो कन्टेनर के छ भन्दाखेरि कप छ, कप भनेको चाहिँ भेरिएबल हो, भेरिएबल भनेको चाहिँ यो हो है। अब जाभामा चाहिँ डिफ्रेन्ट टाइप अफ भेरिएबल हुन्छ, some of them are string. अब स्ट्रिङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसले कस्तो खालको कुरा मात्रै राख्छ भनेको क्या। जस्तो भने कपमा हामीले दुध चिया राख्यौँ, अब भने लिक्विड खालको मात्रै राख्यौँ रे भनौँ न। अब त्यसपछि अर्को खालको चाहिँ भनौँ न, अब लिक्विड मात्रै राख्ने भनेर एउटा कन्भेन्सन बनायौँ, अर त्यसलाई चाहिँ अर्को खालको भनौँ न अब सोलिड खालको, अब फ्लोर जस्तो खालको केही पिठो सिठो के राख्नु पऱ्यो भने त्यसरी डिक्लेयर गरे जस्तै। यो भनेको के भन्दाखेरि यो चाहिँ टाइप हो क्या, डाटा टाइप होइन, के चाहिँ कन्टेन्ट गर्न पाउँछ, के चाहिँ कन्टेन्ट गर्न पाउँछ, अनि कति कन्टेन्ट गर्न पाउँछ भनेर चाहिँ डिफाइन गर्ने एउटा भनौँ न एउटा यो चाहिँ यसको चाहिँ इनबिल्टै हो, यो कुराहरू इनबिल्ट कुराहरू हो र केही कुरा कन्टेन्ट गर्न पाउँछ, केही कुरा कन्टेन्ट गर्न पाउँदैन भन्ने एउटा कन्भेन्सन, एउटा चाहिँ यो स्ट्रिक्टली उ गरेको बाउन्ड गरेको कुरा हो है। जस्तै स्ट्रिङले चाहिँ के गर्छ भन्दाखेरि जस्तो टेक्स्टहरू राख्ने काम गर्छ, जस्तै हेलो, अहिले हामीले हेलो गर्दाखेरि स्ट्रिङभित्र डबल कोटेसनभित्र चाहिँ हेलो राखेको थियौँ होइन, त्यो भयो। अन्त त्यसमा टेक्स्टहरू हुन्छ, अनि यसलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि डबल कोटले कभर गर्नुपर्ने हुन्छ है। नेक्स्ट भनेको इन्ट, इन्ट भनेको इन्टिजर, होल नम्बरहरू यहाँनिर बस्छ है, जस्तो 1 2 3 -1 2 3 यस्तो खालको भ्यालुहरू बस्ने भयो। त्यो अर्को भनेको फ्लोट भयो, फ्लोट भनेको चाहिँ डेसिमल, अब भनौँ न इन्टिजर विथ डेसिमल होइन, फ्लोटिङ पोइन्ट नम्बरहरू स्टोर गर्न युज हुन्छ, जस्तै 19.99 अर -19.99 यस्तो खालको कुराहरू हामीले स्टोर गर्न सक्ने भयौँ फ्लोट भेरिएबलमा। त्यसपछि अर्को भनेको क्यारेक्टर भयो, क्यारेक्टर भयो भने क्यारेक्टरहरू एसाइन गर्न हामी युज गर्न सक्छौँ, जस्तै ए त्यसपछि बी, यसलाई चाहिँ सराउन्डेड बाई, यसलाई चाहिँ सिङ्गल कोटले गरेको हुन्छ क्यारेक्टर चाहिँ। त्यसपछि अर्को भनेको बुलियन भयो, बुलियन भनेको कस्तो भने आइदर ट्रु अर फल्स खालको भ्यालुहरू राख्नु पऱ्यो भने त्यसको डाटा टाइप चाहिँ के हुन्छ, बुलियन हुन्छ। यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ भेरिएबल भयो है त, हामीले डिक्लेयर गर्दाखेरि यसरी डिक्लेयर गर्नुपर्ने हुन्छ। त्यसपछि एउटा सिन्ट्याक्स हेरिहाल्यौँ, सिन्ट्याक्स चाहिँ टाइप त्यसपछि भेरिएबल इक्वल्स टु भ्यालु हुन्छ। यो टाइप भनेको चाहिँ यो भेरिएबलको टाइप के हो भन्ने भयो, त्यसपछि अब भेरिएबल भनेको भेरिएबल नेम भयो, त्यसपछि भ्यालु भनेको डाटा भ्यालु भयो है त। जस्तै इक्जाम्पलमा string name equals to Kaji भनेर राख्यो भनेको स्ट्रिङ भनेको के भयो, डाटा टाइप भयो। यसले कस्तो खालको टाइप लिने भयो भन्दाखेरि स्ट्रिङ लिने भयो, स्ट्रिङलाई डबल कोटले कभर गरेर हुनुपर्छ, त्यही भएर भ्यालु के छ काजी भन्ने छ, त्यसलाई चाहिँ डबल कोटले कभर गरेको छ। त्यसपछि यो नेम भनेको के भन्दा त्यो भेरिएबलको नेम भयो। त्यसपछि अर्को सिमिलरली एउटा int x equals to 4 भनेको छ, इन्ट भनेको के भयो, डाटा टाइप भयो, इन्टिजर भयो, त्यसपछि के छ भ्यालु 4 छ, त्यसपछि त्यसलाई केमा एसाइन गरेको छ एक्समा, एक्स भनेको के भयो नेम अफ भेरिएबल भयो है। सो यो भयो है। अब यसलाई हामीले हेरिहालौँ है त। पहिला चाहिँ अब यता कोडमा कोड गरेर हेरौँ है त। जस्तो अब यहाँनिर मेरो मेन मेथड छैन, मेन मेथडको लागि इक्लिप्समा चाहिँ मैले मेन लेखेर कन्ट्रोल स्पेस गरेपछि मेन मेथड भनेर आउँछ, यसलाई इन्टर गरौँ, मेन मेथड भन्ने आयो। त्यसपछि अब यसलाई अब भेरिएबल डिक्लेयर गरौँ है त। जस्तो भेरिएबल डिक्लेयर गर्दा एसटिआरएनजी स्ट्रिङ, त्यसपछि नेम इक्वल्स हामीले के राखेको थियो उतापट्टि काजी भन्ने राखेको थियो है, काजी भन्ने राखेको थियो। अब यो राखौँ। अब यसलाई के गर्नु पऱ्यो, हामीले प्रिन्ट गर्नु पऱ्यो। प्रिन्ट गर्नु पऱ्यो भने के गर्नुपर्छ, सिस आउट गर्नुपर्छ है। System.out.print भन्ने एसवाइएसओ भनेर यसरी कन्ट्रोल स्पेस हानेपछि यसले आफै सजेस्ट गर्छ। अब यसलाई यसरी गरेपछि के भयो, नेम चाहिँ प्रिन्ट गर्ने भयो। अब नेममा के आउँछ हेरौँ है त, यसलाई रन गरेर हेरौँ। रन गरेर यसरी रन हुन्छ भनेपछि काजी भन्ने हामीले यहाँनिर एसाइन गरेको थियो त्यो आयो है त। भनेपछि अब यहाँनिर हजुरको के आइदियो भन्दाखेरि हामीले जे एसाइन गरेको थियो त्यही आइदियो। अरू अरू डाटा टाइपमा नि हामीले जे एसाइन गरेको त्यही आउँछ। अब स्ट्रिङमा एसाइन गरेँ, यो भइहाल्यो है। अब यसलाई मैले यो एकपल्ट एसाइन गरेँ, एकपल्ट एसाइन गरेर अब भेरिएबलको प्रोपर्टिजहरू हेरौँ। नेम इक्वल्स टु यहाँनिर मैले के गरेँ भन्दाखेरि ल कल्प IT भनेर राखेँ भने अब के आउला त यहाँ? के आउला? अभियसली पछिको आउला। ल आउँछ कि आउँदैन हेरौँ है त। के भयो? कल्पा IT भन्ने आयो। हाम्रो चाहिँ एकपल्ट यो भेरिएबल नामै भेरिएबल छ। एकपल्ट हामीले चाहिँ के गर्यौँ, यहाँनिर एउटा काजी भन्ने एसाइन गऱ्यौँ, त्यसपछि के गर्यौँ, त्यसलाई चाहिँ अर्को कल्पा IT भन्ने चाहिँ गरिदिउँ, एसाइन गरिदिउँ। सुरुमा चाहिँ त्यो के राख्नु भ्यालु भन्दाखेरि काजी भन्ने गरिदिउँ, तर पछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यसलाई अर्को भ्यालुले रिप्लेस गरिदिउँ। रिप्लेस गरिसकेपछि के भयो भन्दाखेरि रिप्लेस गरिसकेपछि चाहिँ पछि जे छ त्यसले चाहिँ अघिको भ्यालुलाई ओभरराइट गर्यो है। अब यहाँनिर हामीले अब अर्को कुरा अब के गर्न सक्छौँ भन्दाखेरि यसै इनिसियल्ली भ्यालु एसाइन गर्नुपर्छ भन्ने हुँदैन। जस्तो हामीले यसै यसै राखौँ, अब यहाँनिर चाहिँ IT institute भनौँ है त, INSTITUT institute भनेर राख्यौँ। अब यसलाई रन गर्दा के आउला? कल्पा IT institute भन्ने आयो है। अब यसलाई सुरुमै भ्यालु एसाइन गर्नुपर्छ भन्ने छैन, एकपल्ट एसाइन गरिसकेपछि त्यसको डाटा टाइप भइहाल्यो, पछि चाहिँ हामीले त्यही भेरिएबल नेममा अर्को भ्यालु एसाइन गर्न सक्छौँ र हामीले यसरी युज गर्न सक्छौँ है। यो भइहाल्यो। हो, अपरेसनको कुराहरू पछि भनौँला। अब यदि सुरुमै एसाइन गरेको छ त्यसलाई चाहिँ नेम चेन्ज गर्न नदिने भन्दा नदिनको लागि के गर्नुपर्छ होला त भन्दाखेरि अब हामीले जस्तो नेम इक्वल्स टु मैले ल नेम इक्वल्स टु ल सन्दीप भनेर राखेँ अरे होइन। अब यसलाई चाहिँ अगाडि मैले के गरेँ, फाइनल किवर्ड राखेँ भने अब यहाँनिर के इरर आयो, इरर हेर्नलाई the final local variable name cannot be assigned, it must be blank and not use as a compound assignment भनेको छ। भनेपछि यसलाई हामीले अब एकपल्ट एसाइन गरेपछि अर्कोपल्ट एसाइन गर्न सक्ने भएनौँ, यसले इरर फाल्यो है। अब यो एक्जिक्युट हुँदैन, क्या के अरे इरर आयो, प्रोसिड विथ लन्च, ल प्रोसिड गरौँ है त। यो मेन अनसल्भ कन्टेन्ट यहाँ प्रब्लम छ है, यहाँ यो चाहिँ के भन्छ फेरि एसाइन गर्न मिल्दैन भन्ने चाहिँ के छ भन्दाखेरि इरर छ। अब किन मिल्दैन भन्दाखेरि फाइनल किवर्डले के गर्छ भन्दाखेरि हामीले चाहिँ एकपल्ट एसाइन गरेपछि अब चाहिँ ओभरराइट नहोस्, त्यो भेल्यु चाहिँ ओभरराइट नहोस्, अब एकपल्ट राइट वन्स अनि त्यसपछि रिड मल्टिपल भनेको चाहिँ रिड ओन्ली मात्रै भ्यालु बनाउनको लागि चाहिँ हामीले के गर्छौँ, फाइनल, यो फाइनल भन्ने अगाडि चाहिँ राखिदिइसकेपछि के हुन्छ भन्दाखेरि यसलाई फेरि पनि फेरि अर्कोचोटिबाट चाहिँ यसलाई एसाइन गर्न मिल्दैन। यसलाई रन गरेर हेरौँ, ठिक छ है। यसलाई जतिचोटि नै युज गर्न सकियो। जस्तै यसलाई कपी गरौँ, त्यसपछि फेरि पेस्ट गरौँ होइन त, फेरि पेस्ट गरौँ। यो गर्दाखेरि के भयो होला, यो युज हुन्छ कि हुँदैन भयो भनेपछि न्यु लाइन भनेर दुईचोटि यसले चाहिँ के गर्यो प्रिन्ट गर्यो, तर यसमा फेरि रिएसाइन गर्न चाहिँ मिलेन है। यसको प्रोपर्टी यो हुन्छ, फाइनल युज गरिसकेपछि त्यस्तो भयो है। अब त्यस्तै गरी अब अरू बुलियन सुलियन त्यसपछि क्यारेक्टरहरू त अब हेर्न सकिहालिन्छ, त्यसमा प्रब्लम भएन। अब जाउँ केमा जाउँ भन्दाखेरि अब आइडेन्टिफायर्समा जाउँ है त। अब यो भनेको के हो, नेम भनेको चाहिँ किन यो कस्तो खालको दिनुपर्छ भनेर चाहिँ त्यो डिस्कस गरौँ होइन। अब नेम इक्वल्स टु सन्दीप भनेर दियो अथवा चाहिँ नेम इक्वल्स टु के भनेर दियो होइन, त्यो चाहिँ के भन्दाखेरि भेरिएबल भयो। अब भेरिएबल मस्ट बी के भन्छ भन्दाखेरि आइडेन्टिफाई विथ युनिक नेम भन्छ। अब यहाँनिर मैले एउटा यसरी एसाइन गरेँ, त्यसपछि अर्को भनेर जस्तो इन्ट त्यसपछि नेम इक्वल्स टु 4 भनेर यसरी मैले पाउँछु होला कि पाउँदिनँ होला, यसरी पाउँदिनँ। यहाँ इरर आयो, के इरर आयो भन्दाखेरि डुप्लिकेट लोकल भेरिएबल नेम, यसरी डुप्लिकेट गर्न पाइँदैन, यो युनिक हुनुपर्छ। जस्तै एक्स भनेर भयो अरे, यो भनेपछि के हुनुपर्छ, युनिक हुनुपर्छ है। अब यसलाई चाहिँ सर्ट नेम एक्स why यसरी राखे नै भयो होइन, सर्ट नेम यसरी राखे नै भयो। अरू अब यसलाई चाहिँ डिस्क्रिप्टिभ नेमहरू राख्न सकिन्छ कि, जस्तै अब यो एज होला, एज इक्वल्स टु 4। अब यो चाहिँ सपोज एक्स इक्वल्स टु 4 भन्ने चाहिँ एज थियो भने हामीले एज राख्दा बेटर हुन्छ, किन भन्दाखेरि यसलाई चाहिँ डिस्क्रिप्टिभ नेम भयो नि त, यसले आफै नेमले नै डिस्क्राइब गर्यो। So it is better to use descriptive name, अनि त्यसपछि पछि गएर यसले चाहिँ प्रब्लम पार्दैन। सो हामीले चाहिँ सकेसम्म के गर्नुपर्छ भन्दाखेरि डिस्क्रिप्टिभ नेमहरू युज गर्नुपर्छ। जाभा आइडेन्टिफायर्सको कन्सेप्ट चाहिँ त्यो छ है। अनि अब त्यसपछि जाउँ, अब यो भेरिएबल नेमहरू एसाइन गर्दा के कस्तो कस्तो खालको चाहिँ हुनुपर्छ भनेर चाहिँ त्यो त्यसमा जाउँ है त। अब नेम can content digits, अब यहाँ डिजिट्स पनि हुनसक्ने भयो ल। यहाँनिर 5 राखेँ भने त्यो त ल 5 देखेँ। अब यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरि ल रन गरौँ है त। रन गरेपछि यसले के भयो, त्यहाँ जे छ त्यही प्रिन्ट गर्यो। त्यसपछि अब यसमा डिजिट अन्डरस्कोर डलर साइन जे पनि हुनसक्छ, तर स्टार्ट गर्दाखेरि के हुनु भएन भन्दाखेरि डिजिट हुनु भएन। यो यहाँको ठाउँमा यहाँनिर भयो भने, जस्तै यो भयो भने के यहाँ इरर फालिसक्यो है, के इरर फाल्यो, 3 Syntax error on token भने यसरी के हो भन्दाखेरि यो चाहिँ डिजिटबाट स्टार्ट हुनु भएन। जेनरली यो चाहिँ के हुन्छ भन्दाखेरि लोवर केसबाट स्टार्ट हुन्छ है, लोवर केसबाट स्टार्ट हुन्छ। त्यसपछि यसमा व्हाइट स्पेसहरू हुनु भएन, the digit, त्यसपछि अन्डर स्कोर, त्यसपछि डलर साइन, यिनीहरू चाहिँ भेरिएबलमा नेम हुन्छ, युज हुन्छ। तर के चाहिँ हुँदैन भन्दाखेरि यो स्टार्टिङमा चाहिँ त्यो हुनु भएन, स्टार्टिङमा चाहिँ तिनीहरू आउनु भएन है। त्यसपछि अर्को भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ अब यसमा चाहिँ यो के अरे नम्बरबाट स्टार्ट हुनु भएन, तर यसलाई चाहिँ डलरमा स्टार्ट हुनु पाउँछ है। जस्तो डलरमा हामीले डलरमा एसाइन गऱ्यौँ भनेदेखि, सरी अघि मैले चाहिँ डलरबाट हुँदैन भनेको छु क्या अरे, तर डलरको कम्बिनेसन नै भयो, डलरबाट स्टार्ट हुनु नै पायो है। त्यस्तै अर्को भनेको हाम्रो चाहिँ यसमा अन्डर स्कोर नि हुनसक्छ है, अन्डर स्कोर नि हुनसक्छ, त्यसको ठाउँमा अन्डर स्कोर नि हुनसक्छ। अन्डर स्कोर गरेर हेरौँ, चल्यो होइन, यहाँ इरर केही फालेन, अन्डर स्कोर नि हुनसक्ने भयो। त्यसपछि अब केस सेन्सिटिभ हुन्छ है। जस्तै यो भनौँ न, जस्तो यो नेम भनेर मैले यो गरेँ, त्यसपछि अर्को फेरि स्ट्रिङ नेम भनेर गरेँ ल, नेम इक्वल्स टु भनौँ न, नेम इक्वल्स टु ल यो गरौँ है। यो गर्दाखेरि के इरर फाल्यो यसले, नेम यो lower case the value of local name not use. अब ए फालेन, ठिक छ। अब यो नेम र यो नेम भनेको के फरक हो? जस्तो यो अब केस सेन्सिटिभ भनेको के भन्दाखेरि यहाँनिर यो upper case lower case matter गर्छ भने है। भनेपछि हाम्रो यो चाहिँ जाभामा भेरिएबल नेमहरू अप्पर केस लोवर केस चाहिँ हुन्छ, म्याटर गर्छ है। अब अर्को भनेको के हो भन्दाखेरि यो भेरिएबल नेम डिक्लेयर गर्दाखेरि हामीले बुलियन यो रिजर्भ किवर्डहरू चाहिँ युज गर्नु भएन। जस्तै रिजर्भ किवर्ड भनेको के हो, इन्ट, इन्टिजर भनेको डाटा टाइप गर्न हुन्छ नि त। अब यहाँनिर यसले इरर फाल्यो, के इरर फाल्यो भन्दाखेरि अब यो चाहिँ इरर अन टोकन इन्ट भनेको छ। यो चाहिँ के भन्दा reserve word int, boolean, string, यिनीहरू चाहिँ हामीले के गर्नु पाइएन भन्दाखेरि भेरिएबल नेम एसाइन गर्दाखेरि एसाइन गर्नु पाइएन, युज गर्नु पाइएन। यिनीहरू चाहिँ के भन्दाखेरि बेसिकली यति रुलहरू चाहिँ यो भेरिएबल डिक्लेरेसनको रुल भयो है। अब रुल भनेको, सरी रुल भनेको भेरिएबल रुल भनेको मैले अलमोस्ट कभर गरेँ होला। So this much for today's video. अब नेक्स्ट भिडियोमा चाहिँ म data types in Java, data टाइपहरू के के हुन्छ, जेनरली यहाँनिर हामीले भेरिएबल डिक्लेयर गर्दा पनि अलिअलि डाटा टाइपहरू हेऱ्यौँ, अनि त्यसपछि त्यसका अपरेसनहरू लिएर आउनेछु। Until then, bye.